आउनुहोस् है, बाटोमा गाडी राख्नु हुँदैन, बाटोमा गाडी राख्यो भने प्रब्लम हुन्छ, कसरी भन्ने कुराहरू जनाउनु गइरहेको छु, देखाउनु बताउनु। हुनसक्छ यो कुराहरू अरूलाई पनि राम्रोसँगले थाहा भएको, तैपनि मान्छेले किन राख्छ त? नमस्कार सेवा र सम्पूर्ण मित्र लगायत भ्युवर्सहरूमा सधैँ चाहिँ आज पनि हजुरहरूलाई मेरो चालाक भ्लगमा स्वागत छ। र आउनुहोस्, त्यसको लागि तपाईँ हामी रोडमै जानुपर्ने हुन्छ है। रोडमै पुगेर हेरेर देखेर मात्रै बुझ्ने कुरा हो र म देखाउनु बताउनु गइरहेको छु। र अहिले हालैमा भन्नुहुन्छ भने चाहिँ यो म उत्तरे बजार लगभग पुगिसकेको छु। र यहाँ अगाडि एउटा गाडी पार्किङ गरिरहेको छ। तल्लोपट्टि साइडहरू हेर्नुहोस् है, यत्रो जग्गा छ पार्क गर्ने, गाडी एक साइडमा पार्क गर्नु पर्यो नि त। जुन चाहिँ यो तल्लोपट्टि मैले एरो दिएको छु यो पार्क गर्ने जग्गा हो, उसको उतापट्टि यहाँनिर पार्क गर्ने जग्गा हो, त्यसको उतापट्टि पनि बाइकको पछाडि दुईवटा जग्गा डल्लै पार्क गर्ने जग्गा हो। तर ट्याक्सी गाडी माथिल्लोपट्टि राखिरहेको छ। लु मानिलिउँ यो बलेरोको अगाडि राख्दा पनि मिल्ने हो। ल मानिलिउँ यो गाडी आउँदैछ, यो गाडी आएको सामान ठिकै हो यो सिमेन्ट। अब यो गाडी आएपछि त म निक्लिन्छु नि त। अनि जुन चाहिँ यो गाडी आउँदा आउँदा पनि अब यो गाडी आउँदैछ, यो गाडी चाहिँ एकदम मलाई चाहिँ ठिक लागेन ड्राइभिङ, तर गल्ती उसको पनि छैन। यहाँनिर चाहिँ जुन चाहिँ अगाडि गाडी पार्क गरेर राखेको छ, हुनसक्छ यो उसले देखेन होला होइन, अब तर अब हुनसक्छ देखेर पनि आएको हो, अब ड्राइभर गाडीमै छ भनेर सम्झ्यो होला। यस्तो हुन्छ गाडीको है, गाडीहरू चाहिँ बाटोको बिचमा राख्दाखेरि चाहिँ यो चाहिँ हाम्रो साथीभाइले सबैले बुझ्नुपर्ने कुराहरू हो। हुनु त अब साँडे अब गोरुहरू भनेदेखि त साँडे गोरु त्यो बजारमा त्रिशुल टाम लाएर छोडिदिएको हुन्छ नि, आफ्नो गाउँठाउँ है वरिपरि त प्राय प्राय मान्छेहरूले यस्तै गरेको देख्छौँ हामी, धेरै जग्गा हिँडेको डुलेकोले गर्दाखेरि होइन। अब यो गाडी अब हुनु चाहिँ ब्याक गरिदिँदैछ अहिले, तर अब रोक्नुपर्ने अघि नै हो। ब्याक गऱ्यो भने एकदम परै लानु पर्यो कि सेपेर लानु पर्यो। अनि किन यो गाडी ब्याक गरिँदैछ त? जुन चाहिँ अगाडि गाडी रोडमा पार्क गरेको कारणले गर्दा चाहिँ यसरी अगाडि पछाडि गर्नु परेको हो। हुनसक्छ यो कुराले है जसले गाडी राखेको छ यसरी अथवा राखेर हिँड्छ मालिकवर्गहरूलाई मै हुँ भन्नेहरूलाई यसरी राख्नु हुँदैन, राख्दाखेरि के हुँदो रहेछ भन्ने खालको कुराहरू देखाउनु गइरहेको छु मैले। अनि भिडियो लामो भएको कारणले गर्दा यतिमा राख्नु।